Hello guys, welcome back to Golex. आजको यो भिडियोमा चाहिँ हामीले यो प्याराबोलाको जुन बाँकी एक्सर्साइज छ नि त्यसको केही क्वेसनहरू सल्भ गर्नेछौँ अनि बाँकी रहेको क्वेसनहरू चाहिँ अर्को पार्टमा हुनेछ, जस अर्को भिडियोमा चाहिँ यो एक्सर्साइज सकिनेछ है त। अब सुरुमा चाहिँ हामीलाई यहाँ क्वेसन नम्बर 3 को एमा के दिएको छ भन्दा find the equation of the tangent to the parabola y square equal to 4x भन्यो। सुरुमा चाहिँ प्याराबोलाको इक्वेसन के दिएको छ त्यसलाई लेखौँ है त। Solution here the given equation of parabola, is, प्याराबोलाको equation चाहिँ के दिएको छ त y square equal to 4x दिएको छ। अब प्याराबोलाको इक्वेसन चाहिँ के छ भन्दाखेरि y square equal to 4ax को फर्ममा छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यो इक्वेसन अफ प्याराबोलालाई चाहिँ y square equal to 4ax सँग कम्पेयर गर्छौँ। त्यही भएर अब हामीले यहाँ के लेख्ने भयौँ भन्दाखेरि comparing with y square equal to 4ax we get। ल y square equal to 4ax सँग कम्पेयर गर्ने हो भने y square को ठाउँमा y square छ, x भन्दा अगाडिपट्टि भएको कुरालाई 4a भन्छौँ, यहाँ चाहिँ x भन्दा अगाडिपट्टि 4 छ भने 4a को भ्यालु 4 हुने भयो। 4a को भ्यालु कति हुने भयो त 4 हुने भयो। यहाँबाट a लाई एक्लै बनाउनु भयो भने a भनेको कति हुने भयो 4 बाई 4 हुने भयो। देयरफोर a को भ्यालु कति आयो त 1 आयो। A को भ्यालु कति आयो 1 आयो। यो जुन प्याराबोला दिएको छ यसमा a को भ्यालु कति आयो त 1 आयो। यहाँ लेखेन भने मैले यता लेख्थेँ a को भ्यालु आयो 1। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यो जुन प्याराबोला दिएको छ y square equal to 4ax भन्ने यो प्याराबोलामा चाहिँ हामीलाई ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्नेछ। अनि ट्यान्जेन्ट चाहिँ के छ भने क्वेसन नम्बर I मा parallel to the line x minus 2y plus 6 equal to 0 भन्यो। सुरुमा त ट्यान्जेन्टको इक्वेसन लेखौँ। मैले हजुरहरूलाई ट्यान्जेन्टको इक्वेसन सिकाएको छु होइन, हामीले चाहिँ यो डिराइभ नै गरेका छौँ। स्लोप इन्टरसेप्ट फर्ममा ट्यान्जेन्टको इक्वेसन के हुन्छ त y equal to mx plus a by m हुन्छ है त। भनेपछि equation of tangent is यो भनेको कति हुन्छ त y equal to mx plus c हो। तर ट्यान्जेन्ट हुनको लागि c को भ्यालु कति हुनुपर्छ a by m हुनुपर्छ। त्यही भएर यहाँ हामीले के लेख्छौँ त a by m लेख्छौँ। यसलाई इक्वेसन 1 भन्ने, यो इक्वेसन 1 नै के हो त ट्यान्जेन्टको इक्वेसन हो। Y equal to mx plus a by m भनेर मैले जुन इक्वेसन लेखेँ नि यो भनेको ट्यान्जेन्टको इक्वेसन हो इन स्लोप इन्टरसेप्ट फर्म। अब यसमा चाहिँ हामीलाई a को भ्यालु थाहा छ, अब m को भ्यालु थाहा हुनु पर्यो। M भनेको स्लोप अफ ट्यान्जेन्ट। अब हेर्नु ट्यान्जेन्ट के भनेको यति कुरा चाहिँ तपाईँहरूले क्वेसन नम्बर I र II को लागि सेम यहाँसम्म चाहिँ एउटै गर्ने हो है त। अब यो पछि चाहिँ फरक हुन्छ। के फरक हुन्छ भन्दा आई नम्बरमा के भनेको छ ट्यान्जेन्ट यो लाइनसँग प्यारल छ भन्यो। कुनै दुईवटा स्ट्रेट लाइनहरू एकअर्कासँग प्यारल छ भने त्यति बेला के हुन्छ त्यो दुईवटा स्ट्रेट लाइनको स्लोप सेम हुन्छ है। कुनै दुईवटा स्ट्रेट लाइनहरू एकअर्कासँग प्यारल छ भने त्यति बेला त्यो दुईवटाको स्लोप सेम हुन्छ। उसो भए यो जुन लाइन दिएको छ यसलाई लेखौँ है त। The given equation of line is, लाइनको इक्वेसन कति दिएको छ x minus 2y plus 6 equal to 0 दिएको छ, ठिक छ। अब यसको स्लोप निकाल्ने हो भने स्लोप भनेको के हुन्छ हेर्नु, स्लोप निकाल्ने हामीसँग तीनवटा फर्मुलाहरू हुन्छ। एउटा भनेको स्ट्रेट लाइनको इक्वेसन दिएको छ भने त्यति बेला स्लोप निकाल्ने फर्मुला भनेको minus coefficient of x by coefficient of y हो। Minus coefficient of x by coefficient of y हो। यो भयो एउटा फर्मुला, कोफिसियन्ट अफ y हो। त्यसै गरेर यदि यो लाइनले कति एङ्गल बनाउँछ त एक्स एक्सिससँग भन्नाले एङ्गल अर्थात् इन्क्लिनेसन दिएको भए त्यति बेला हाम्रो यसको फर्मुला फरक हुन्थ्यो। त्यो भनेको slope equal to tan theta हुन्छ यदि एङ्गल दिएको छ भने। त्यसै गरेर लाइन चाहिँ कुन कुन दुईवटा पोइन्टबाट पास हुन्छ भनेर दिएको छ भने त्यति बेला स्लोपको formula y2 minus y1 by x2 minus x1 हुन्छ। यो कुरा थाहा पाइराख्नु होला। अहिलेको लागि चाहिँ यो इक्वेसन दिएको छ, त्यही भएर यति बेला स्लोप निकाल्ने फर्मुला भनेको minus coefficient of x by coefficient of y भयो।
यहाँ यो माइनस जस्ताको त्यस्तै। अब कोफिसियन्ट अफ एक्स भनेको कति छ, एक्स को अगाडि के छ त्यसलाई नै कोफिसियन्ट अफ एक्स भन्छ। एक्स को अगाडि केही छैन भन्नुको मतलब 1 छ, 1 रहेछ यसको कोफिसियन्ट। अनि डिभाइडमा कोफिसियन्ट अफ why, why को कोफिसियन्ट कति छ -2 छ, यहाँ -2 लेख्ने भनेपछि कति आयो त 1/2 आयो। यो लाइनको स्लोप कति आयो 1/2 आयो। अब हेर्नु यो लाइन र हाम्रो ट्यान्जेन्ट के छ एकअर्कासँग प्यारल छ। दुईवटा स्ट्रेट लाइनहरू एकअर्कासँग प्यारल त्यति बेला मात्र हुन्छ जति बेला यिनीहरूको स्लोप इक्वल हुन्छ। भनेपछि हाम्रो ट्यान्जेन्टको स्लोप पनि कति हुने भयो 1/2 नै हुने भयो है। Since the line and tangent, line र tangent, since the line and tangent are parallel to each other, are parallel to each other, to each other, to each other, यति कुरा लेखेको देखिन्छ, टु इच अदर, ओके। एकअर्कासँग प्यारल भएको कारणले गर्दाखेरि slope of tangent is equal to slope of line, is equal to slope of given line, is equal to slope of given line. यहाँसम्म लेखेको देखियो कि नै? गिभन लाइन, ओहो देखिएको छैन, यहाँ लेखेको, सरी लेखेको कुरा बुझ्नु होला है त। ट्यान्जेन्टको स्लोप चाहिँ गिभन लाइनको स्लोपसँग इक्वल हुन्छ किनकि यो दुईवटा के छ एकअर्कासँग प्यारल छ। त्यही भएर अब मैले के गर्छु भन्दाखेरि स्लोप अफ लाइन भनेको कति आयो 1/2 आयो भने ट्यान्जेन्टको स्लोप पनि 1/2 नै हुन्छ। मैले चाहिँ त्यो कुरालाई अब यहाँ लेख्ने भयो है त। ओके, अब यहाँबाट हामीले के गर्छौँ भन्दाखेरि, अब यहाँबाट के गर्ने भन्दाखेरि slope of, therefore slope of tangent भनेको कति भयो त, slope of tangent m भनेको कति हुने भयो त, लाइनको स्लोप जति आयो त्यति नै हुन्छ। लाइनको स्लोप 1/2 आयो भने ट्यान्जेन्टको स्लोप पनि कति हुन्छ 1/2 नै हुन्छ, किनकि यो दुईवटा के छ एकअर्कासँग प्यारल छ। अनि कुनै दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर कति बेला हुन्छ जति बेला त्यो दुईवटाको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि आन्सर -1 आउँछ भने तिनीहरू के हुन्छ त एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। अहिलेको लागि प्यारल भनेको छ, त्यही भएर एउटाको स्लोप 1/2 भयो, अब अर्कोको स्लोप पनि 1/2 नै भयो है त। अब यो m को भ्यालु 1/2 लाई इक्वेसन अफ ट्यान्जेन्ट त यो यसमा राखिदिन्छौँ है त। भनेपछि keeping the value of m in equation 1, keeping the value of m in equation 1, in equation 1, equation 1 कति छ y equal to mx छ। यो m को ठाउँमा m को भ्यालु 1/2 छ, मैले 1/2 लेखिदिन्छु, 1/2 भयो। अनि यो x जस्ताको त्यस्तै प्लस a by m भन्यो। अब a को भ्यालु सुरुमै निकालेको थियौँ यहाँ हामीले है, a को भ्यालु 1 आएको थियो है त। अहिले मैले यहाँबाट हेरेर सिधै निकालेँ होइन, मैले अघि यहाँ लेखेको थिएँ होइन, अहिले मेटाएको मात्र। a को भ्यालु कति आएको थियो 1 आएको थियो, त्यही भएर यो a को ठाउँमा 1 लेखौँ है त, 1। अनि होल डिभाइडमा कति छ m छ, m को भ्यालु कति आएको छ 1/2, त्यही भएर यसको ठाउँमा 1/2 लेख्ने। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति हुन्छ त, or y equal to 1 into x भनेको x नै भयो, अनि डिभाइडमा 2 छ, प्लस यो 2 के हुन्छ माथि 1सँग मल्टिप्लाईमा जान्छ, 1 इन्टु 2 भनेको 2 हुने भयो, अनि डिभाइडमा 1 मात्र बाँकी हुन्छ। अब यसलाई सल्भ गऱ्यो भने यहाँ देखिँदैन है त, उतापट्टि सल्भ गर्छु फेरि। ओके, अब यहाँ सल्भ गर्ने हो भने ओके, अब यतापट्टि सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि अब हेरौँ है त, और यहाँबाट y equal to अब 2लाई एलसिएम लिउँ है त। यहाँ 2लाई एलसिएम लिने हो भने यो 1ले डिभाइड गर्दाखेरि जस्ताको त्यस्तै रहन्छ, माथिको x त सेम नै भयो, प्लस यो 2ले यताको 2लाई मल्टिप्लाई गर्छ, 2 इन्टु 2 भनेको 4 हुन्छ। अब यहाँ के गर्ने भन्दा यो 2ले y लाई मल्टिप्लाई गर्ने 2y भयो, is equal to यता x प्लस 4 छँदैछ। अब के गरिदिने भन्दाखेरि यो 2y लाई उता लग्ने, यहाँ 0 बाँकी हुने भयो, x पहिलेदेखि थियो यहाँ, यताको 2y उता लग्ने बेला माइनस 2y भयो, अनि यो 4 पनि पहिलेदेखि यतै थियो भने यो भनेकै के भयो त इक्वेसन अफ ट्यान्जेन्ट भयो। X minus 2y plus 4 equal to 0, यो भनेकै के भयो त ट्यान्जेन्टको इक्वेसन भयो है। अब पर्पेन्डिकुलर भएको भए के हुन्थ्यो त्यो हेरौँ है त। सुरुमा यहाँसम्म अघि मैले भनेको थिएँ इक्वेसन 1 सम्म भनेर सेम लेख्नु होला, अघि जसरी गऱ्यौँ त्यसरी नै लेख्ने। अब हामीले इक्वेसन अफ यो सेकेन्ड लाइन निकाल्छौँ है त।
मेटिँदै मेटिँदैन क्या। अब पोइन्ट अफ कन्ट्याक्ट पनि भनेको छ है त। ल पोइन्ट अफ कन्ट्याक्ट पनि निकालौँ है त। पोइन्ट अफ कन्ट्याक्ट भनेको के हुन्छ भन्दा पोइन्ट अफ कन्ट्याक्टको फर्मुला मैले डिराइभ नै गरिदिएको थिएँ, अब यहाँ सिधै युज गर्ने है त। याद गर्नु भएको छ भने पोइन्ट अफ कन्ट्याक्ट भनेको के हुन्छ त? पोइन्ट अफ कन्ट्याक्टको फर्मुला कति हुन्छ त? पोइन्ट अफ कन्ट्याक्ट भनेको हुन्छ a by m square comma 2a by m हुन्छ। यो के भन्छ प्याराबोला र ट्यान्जेन्टको पोइन्ट अफ कन्ट्याक्ट। अब यहाँ चाहिँ ए को भ्यालु कति छ? ए को भ्यालु 1 आएको थियो है त। अघि मैले यहाँ ए को भ्यालु निकालेको थिएँ, मेटाइसकेँ, ए को भ्यालु 1 आएको थियो, त्यही भएर यो ए को ठाउँमा 1 लेख्ने। अनि डिभाइडमा एम आयो, एम को भ्यालु अघि भर्खरै निकालेका थियौँ 1/2, 1/2 राख्ने हो भने 1/2 को होल स्क्वायर भयो। अनि कमा यो 2 जस्ताको त्यस्तै ए को भ्यालु कति आएको थियो? 1 आएको थियो, 1 लेख्ने। अनि यो एम को भ्यालु कति आएको थियो? 1/2, 1/2 लेख्ने है। अब यसलाई सल्भ गर्नुभयो भने यतैपट्टि सल्भ गरेँ ल मैले, इक्वल टु यो स्क्वायर भनेको 1 को पनि हो, 1 को स्क्वायर गर्ने भने 1 नै भयो। यो स्क्वायर भनेको 2 को पनि हो, 2 को स्क्वायर गर्ने भने 4 हुन्छ। भनेपछि 1/2 को होल स्क्वायर भनेको 1/4 रहेछ। मैले यतै लेख्थेँ ल, यो भनेको कति रहेछ त? 1/4 रहेछ। अब यो 4 जान्छ माथि, 4 माथि जान्छ, 4 माथि आयो, डिभाइडमा 1 हुन्छ, 4/1 भनेको 4 नै भयो, कमा यो 2 यतै छ, यो 2 पनि माथि जान्छ, 2 इन्टु 2 भनेको 4 हुन्छ। भनेपछि पोइन्ट अफ कन्ट्याक्ट भनेको 4, 4 रहेछ। सिधै यो फर्मुला युज गर्ने हो पोइन्ट अफ कन्ट्याक्टको, a by m square comma 2a by m भन्ने यहाँबाट के हुन्छ त आन्सर आउँछ। ओके, अब अर्को नम्बरमा जाउँ ल, आई नम्बरमा, यसकै आई नम्बरमा। ओके, सुरुमा त यहाँसम्म सेम गर्नु होला है त। अघिको क्वेसनमा चाहिँ हामीले के गरेका थियौँ भन्दा यहाँसम्म चाहिँ सेम गर्ने, equation of tangent is y equal to mx plus a by m भन्नेसम्म सेम गर्ने, ठिक छ। अब यो सेम गरिसकेपछि सेकेन्ड नम्बर आइआई नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँसम्म सेम लेख्नु होला, ए नम्बर के अरे I number गरे जस्तै। अब त्यो पछि चाहिँ अहिलेको ट्यान्जेन्ट के भनेको छ? Perpendicular to the line 2x minus y equal to 4 भनेको छ। यो लाइनसम्म चाहिँ पर्पेन्डिकुलर छ अरे क्या, यो लाइनसँग पर्पेन्डिकुलर छ भनेपछि सुरुमा यो लाइनको स्लोप निकालौँ है त। Slope of given line, slope of given line लाई चाहिँ ल मानौँ m1 भनिदिउँ, यसको स्लोपलाई m1 ले लेट गरौँ है त। अब फर्मुला के हो? Minus coefficient of x by coefficient of y हो। भनेपछि फर्मुलाको माइनस आयो किनकि माइनस कफिसियन्ट अफ एक्स हो नि त। अब कफिसियन्ट अफ एक्स भनेको कति छ? 2 छ, त्यही भएर -2 भयो। डिभाइडमा कफिसियन्ट अफ why हो, वाइको अगाडि माइनस साइन छ भने कफिसियन्ट अफ why भनेको -1 रहेछ। यहाँबाट कति आयो? माइनसले माइनस 2/2 भनेको कति हुन्छ? 2/1 भनेको 2 भयो। भनेपछि m1 अर्थात् यो गिभन लाइनको स्लोप कति रहेछ त? 2 रहेछ। अब कुनै दुईवटा लाइनहरू एकअर्कासँग ट्यान्जेन्ट त्यति बेलामा के अरे पर्पेन्डिकुलर त्यति बेला मात्र हुन्छ जति बेला दुईवटाको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि आन्सर कति आउँछ? -1 आउँछ। प्यारल हुनको लागि दुईवटाको स्लोप इक्वल हुनुपर्छ, त्यही भएर अघि यो लाइनको स्लोप कति आएको थियो? 1/2 आएको थियो, अनि ट्यान्जेन्टको स्लोप पनि 1/2 नै भयो। अहिलेको लागि ट्यान्जेन्ट र लाइन चाहिँ पर्पेन्डिकुलर भनेको छ, भनेपछि पर्पेन्डिकुलर हुनको लागि चाहिँ दुईवटाको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि आन्सर कति आउनुपर्छ त? -1 आउनुपर्छ। हामीले चाहिँ ट्यान्जेन्टको स्लोपलाई m भनेका छौँ, अनि यहाँबाट हेर्ने हो भने लाइनको स्लोपलाई m1 भनेका छौँ। उसो भए यो m1 र यो m लाई मल्टिप्लाई गर्दाखेरि आन्सर कति आउनु पर्यो? -1 आउनु पर्यो। सिन्स यही लेख्ने, since the given line and the tangent, since the given line and the tangent are perpendicular to each other, are perpendicular to each other, perpendicular to each other, दुईवटा चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छन् भने यहाँबाट के हुन्छ त? M into m1 गऱ्यो भने कति आउँछ? -1 आउँछ। M into m1 गऱ्यो भने कति आउँछ? -1 आउँछ। यहाँ m भनेको स्लोप अफ ट्यान्जेन्ट हो, m भनेको, अनि m1 भनेको के हो? स्लोप अफ गिभन लाइन हो। अब यहाँ चाहिँ भ्यालु राखेर हेरौँ है त। यहाँ भ्यालु राखेर हेर्ने हो भने अर यो m को भ्यालु कति छ? m भनेको कति छ? यो निकाल्नु पर्ने, m को ठाउँमा m नै लेखौँ है त। M into m1 भनेको कति आयो? 2 आयो, 2 इक्वल टु कति छ? -1 छ है। अब मैले के गरिदिन्छु भन्दाखेरि यो m लाई यतै राखेँ अनि यो 2 लाई उता पठाउने हो भने कति हुन्छ? -1 त पहिलेदेखि छ, मल्टिप्लाईमा भएको 2 यता जाने बेला के हुन्छ? डिभाइडमा जान्छ, भनेपछि -1/2 आयो। कति आयो त?
स्लोप अफ the tangent भनेको -1/2 आयो। अब के लेख्नु होला भन्दाखेरि keeping the value of m in equation 1 भन्ने, किनकि इक्वेसन 1 भनेको इक्वेसन अफ टेन्जेन्ट हो क्या। अनि इक्वेसन 1मा लेख्ने हो भने इक्वेसन 1मा लेख्दाखेरि कति भयो, इक्वेसन 1 भनेको y equal to mx छ। यो m को ठाउँमा कति लेख्ने, -1/2 लेख्ने, -1/2 लेख्ने, अनि यो x को ठाउँमा x नै लेख्ने, अनि प्लस a को भ्यालु कति आएको छ, 1 नै आएको छ है त। सुरुमै हामीले यो y square equal to 4x लाई चाहिँ y square equal to 4ax सँग कम्पेयर गर्दाखेरि a को भ्यालु कति आएको हो त, 1 आएको हो। त्यही भएर यो a को ठाउँमा कति लेख्ने, 1 नै लेख्ने, अनि डिभाइडमा m को ठाउँमा कति लेख्नु पर्यो, -1/2 लेख्नु पर्यो है। अब और यहाँबाट के गर्ने भन्दाखेरि y equal to 1 in -1 into x भनेको माइनस x भयो, डिभाइडमा 2, अनि यता माइनस छ यता प्लस छ, प्लस माइनस माइनस भयो, अनि यो 2 के हुन्छ माथि जान्छ, 2 माथि भयो है त। अब यहाँ एलसिएम लिने हो भने के हुन्छ त, y equal to 2लाई एलसिएम लिँदा माइनस x जस्ताको त्यस्तै माइनस 2ले 2लाई मल्टिप्लाई गर्छ 4 हुने भयो है। ओके, देखिरह यहाँ डिभाइडमा भएको कुरा फेरि लेखेँ ल, यतै लेख्छु म, देखिनँ जस्तो लाग्यो। ओके, यो कुरालाई चाहिँ अब यता लेख्ने हो भने कति हुन्छ भन्दाखेरि एकछिन है त, कति आयो, यो आएको छैन, मैले त्यहाँ एलसिएम लिएर गरेको स्टेप चाहिँ यता गरिदिन्छु ल। कति आएको छ भन्दा y equal to minus x minus 4/2 आयो है। यो 2लाई एलसिएम लिने हो भने 2ले 2लाई मल्टिप्लाई गर्छ अनि यहाँ 4 भएको है त। ल, अब यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दा यो 2लाई यता मल्टिप्लाईमा पठाइदिन्छौँ, अनि 2y भयो, अनि इक्वल टु माइनस x छँदैछ, माइनस 4 पनि छँदैछ। अब के गरिदिने भन्दा यो माइनस एक्सलाई इक्वल टु भन्दा लेफ्ट साइडपट्टि ल्याउने भने प्लस एक्स भयो, यो प्लस 2y त यता पहिल्यैदेखि थियो, माइनस 4लाई यहाँ ल्याउँदा प्लस 4 भयो, यो इक्वल टु 0 हुने भयो। यो नै के भयो त इक्वेसन अफ टेन्जेन्ट भयो, यो नै के भयो इक्वेसन अफ टेन्जेन्ट भयो। अब हामीलाई अर्को के भनेको छ भन्दाखेरि also find the point of contact भन्यो। पोइन्ट अफ कन्ट्याक्टको फर्मुला के हो रे, पोइन्ट अफ कन्ट्याक्टको फर्मुला हो a by m square comma 2a by m, यो लेख्ने। पोइन्ट अफ कन्ट्याक्ट is भन्ने अनि a by m square comma 2a by m भन्ने। अब यहाँ ए को ठाउँमा ए को भ्यालु लेखौँ, ए को भ्यालु कति हो 1 हो सुरुमै निकालेको, अनि एम को भ्यालु कति आएको छ -1/2, त्यही भएर यहाँ -1/2 को होल स्क्वायर लेख्ने किनकि एम स्क्वायर हो नि त। अनि कमा यो 2 जस्ताको त्यस्तै ए को भ्यालु 1 आएको हो, डिभाइडमा यो एम को ठाउँमा कति लेख्ने -1/2 लेख्ने, -1/2 लेख्ने, ठिक छ। यो हुने भयो पोइन्ट अफ कन्ट्याक्ट। अब यसलाई सल्भ गर्दाखेरि -1/2 को होल स्क्वायर भनेको 1/4 हुन्छ, माइनस वानको स्क्वायर भनेको 1 हुन्छ, 2 को स्क्वायर भनेको 4 हुन्छ, यो भनेको कति हुन्छ 1/4 हुन्छ। अनि यो 4 जान्छ माथि, 4 माथि गयो, 4/1 बाँकी हुने भयो, 4/1 भनेको 4 नै हो, कमा फेरि यहाँ पनि यो 2 माथि गयो, 2 इन्टु 2 भनेको 4 भयो, अनि 4 बाई -1 छ त्यो भनेको -4 हुने भयो। यो नै के भयो त पोइन्ट अफ कन्ट्याक्ट भयो। यसरी हामीले इक्वेसन अफ टेन्जेन्ट पनि निकाल्यौँ अनि के पनि निकाल्यौँ त पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्यौँ। फर्मुला याद भएपछि यो आइ नै हाल्छ है त, ठिक छ। इक्वेसन अफ टेन्जेन्टको यो फर्मुला याद गर्नु पर्यो, y equal to mx plus a by m भन्ने, अनि पोइन्ट अफ कन्ट्याक्टको चाहिँ a by m square comma 2a by m भन्ने फर्मुला याद गर्नु पर्यो। यति भइसकेपछि मजाले गर्न सक्नुहुन्छ है त। ल अब अर्को नम्बर पनि हेरौँ। ल गाइस अब अर्को क्वेसन गरौँ ल। यहाँ मार्करमा इङ्क सक्यो, घाल्दै थिएँ हातभरि इङ्क लाग्यो। ल अब यो क्वेसन गरौँ ल। यहाँ चाहिँ के भनेको छ भन्दा find the equation of normal भनेको छ। नर्मलको इक्वेसन फाइन्ड गर्नुपर्ने छ अनि प्याराबोलाको इक्वेसन चाहिँ y square equal to 3x दिएको छ। सुरुमा प्याराबोलाको इक्वेसन के को फर्ममा छ, y square equal to 4ax को फर्ममा छ, त्यही भएर यसलाई चाहिँ y square equal to 4ax सँग कम्पेयर गरौँ है त। सुरुमा दुइटै क्वेसनको लागि आई र आइआईको लागि एकैचोटि लेख्न लागेको ल केही स्टेपहरू, अनि त्यो पछि चाहिँ फरक स्टेपहरू गर्नेछौँ आईको लागि अनि आइआईको लागि। यहाँ यो भनेको पर्पेन्डिकुलर लेखेको ल, पर्पेन्डिकुलर यहाँ ठाउँ पुगेन, सर्टमा लेखिदिएको पर्पेन्डिकुलर। प्यारललाई यसरी पनि लेख्न मिल्छ ल है, सर्टमा लेख्नु भने। ओके, अब सुरुमा चाहिँ हामीले के गरौँ भन्दाखेरि इक्वेसन अफ प्याराबोला लेखौँ। सोल्युसन here एउटै लाइनमा लेखेँ ल। The given equation of parabola, the given equation of parabola, given equation of parabola is, प्याराबोलाको equation के छ y square equal to 3x, y square equal to 3x। अब यो y square equal to 3x भन्ने प्याराबोलाको इक्वेसनलाई हामीले कम्पेयर गर्छौँ y square equal to 4ax सँग। त्यही भएर यहाँ के लेख्ने भन्दाखेरि comparing with y square equal to 4ax, y square equal to 4ax we get.
Okay, y square equal to 4ax सँग कम्पेयर गर्ने हो भने y स्क्वायरको ठाउँमा y square छ, x भन्दा अगाडिपट्टि भएको कुरालाई 4a भन्छौँ, यहाँ x भन्दा अगाडिपट्टि 3a छ भने 4a को भ्यालु 3 सँग इक्वल हुने भयो, 4a को भ्यालु 3 सँग इक्वल हुने भयो। यहाँ के लेख्नु पर्यो त 4a equal to 3 लेख्ने, अनि यहाँबाट a को भ्यालु कति आयो त 3/4 आयो। A को भ्यालु कति आयो 3/4 आयो। यो पछि काम लाग्छ, यो कुरा याद गर्ने। अब इक्वेसन अफ नर्मल भनेको के हुन्छ भन्दा यदि हामीले स्लोप फर्ममा चाहिँ इक्वेसन अफ नर्मल लेख्यौँ भने इक्वेसन अफ ट्यान्जेन्ट स्लोप फर्ममा लेख्दाखेरि त्यो भनेको y equal to mx plus a by m हुन्छ। त्यसै गरेर इक्वेसन अफ नर्मल भनेको स्लोप फर्ममा के हुन्छ भन्दाखेरि मैले यही मुनि लेखिदिन्छु, equation of normal find गर्नुपर्ने हो नि त हैन। त्यही भएर equation of normal भनेको के हुन्छ भन्दा y equal to mx minus 2am minus am cube हुन्छ स्लोप फर्ममा। स्लोप फर्ममा इक्वेसन अफ नर्मल भनेको के हुने रहेछ त y equal to mx minus 2am minus am cube हुने भयो। यो मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडिको क्वेसनमा कसरी भयो, के अरे अगाडिको भिडियोमा मैले कसरी भयो भनेर भनेको छु जस्तो लाग्यो है। छैन भने अहिलेको लागि यो याद गर्नु हैन, मैले चाहिँ अर्को भिडियोमा टाइम मिल्यो भने यसको बारेमा भनिदिनेछु ल। आज चाहिँ यो गरिदिनु पर्यो, प्याराबोलाको एक्सर्साइज सकाइदिनु पर्यो दाइ जसरी पनि भन्नुभएको थियो, त्यही भएर मैले चाँडो चाँडो गर्न लागेको ल। ल इक्वेसन अफ नर्मल भनेको y equal to mx minus 2am minus am cube हुने भयो। यसलाई इक्वेसन 1 भनौँ। अब दुइटै यो I number गर्नको लागि र II number गर्नको लागि यति कुरा चाहिँ सेम लेख्नु होला दुइटैमा। अब आई को लागि फरक तरिका अपनाउँछौँ किनकि आईमा के भनेको छ प्यारल टु the line यो भनेको छ, यसमा चाहिँ पर्पेन्डिकुलर टु the line यो भनेको छ। अब हामी I number solve गर्छौँ है त। सुरुमा यो चाहिँ दुइटैको लागि सेम हो है त, आई र आई र आई गर्नको लागि यो दुइटैको लागि सेम हो। अब क्वेसन नम्बर आईमा जाउँ। हामीलाई के दिएको छ भन्दा parallel to the line y equal to 2x plus 1 भन्यो। सुरुमा त गिभन इक्वेसन अफ लाइन के छ त आई नम्बरमा, given equation of line is given equation of line कति छ y equal to 2x plus 1, y equal to 2x plus 1। अब यहाँबाट मैले यो y लाई उता लग्दै यता 0 राखेँ हैन, यता 2x पहिलेदेखि थियो, यतापट्टिको प्लस y लाई उता लग्ने बेला माइनस y भयो अनि यता प्लस 1 छँदैछ। यो भयो इक्वेसन अफ लाइन। यसलाई अझ मिलाएर लेखौँ, यो भनेको कति हुन्छ 2x minus y plus 1 equal to 0 हुन्छ भन्नाले यताकोलाई मैले अगाडि लेखेँ, यसलाई चाहिँ पछाडि पठाइदिएँ ल, ठिक छ। यो भयो हाम्रो इक्वेसन अफ लाइन। अब यो लाइनसँग हाम्रो ट्यान्जेन्ट प्यारल हुन्छ भनेको छ, के अरे ट्यान्जेन्ट भन्छु नर्मल। नर्मल के हो? एउटा स्ट्रेट लाइन हो। यो लाइन पनि के हो? एउटा स्ट्रेट लाइन हो। दुईवटा स्ट्रेट लाइनहरूले एकअर्कासँग प्यारल हुनको लागि के हुनुपर्छ? त्यो दुईवटाको स्लोप इक्वल हुनुपर्छ। त्यसो भए हामीले के गर्छौँ, यसको स्लोप निकाल्छौँ। अब यसको slope of given line, slope of given line, given line ल यसलाई चाहिँ m1 मानौँ रे। गिभन लाइनको स्लोपलाई m1 मानौँ किनकि m चाहिँ हामीले ट्यान्जेन्ट के अरे नर्मलको स्लोपलाई मानिसकेका छौँ। अब slope of given line formula के हो? Minus coefficient of x by coefficient of y हो। माइनस लेख्ने फर्मुलाको अनि कोफिसियन्ट अफ x लेख्ने कति छ? 2 छ। अनि डिभाइडमा कोफिसियन्ट अफ y हो, y को अगाडि माइनस छ भने माइनस 1 भयो कोफिसियन्ट अफ y। यहाँबाट कति आयो? माइनस 2 बाई माइनस 1 भनेको 2 हुन्छ। भनेपछि गिभन लाइनको स्लोप कति आयो? 2 आयो। अब यो लाइन र नर्मल के छ? एकअर्कासँग के छ? प्यारल छ। भनेपछि दुईवटाको स्लोप सेम हुनु पर्यो कि नै? पर्यो। भनेपछि देयरफोर सिधै लेख्दै ल मैले स्लोप अफ ट्यान्जेन्ट के अरे स्लोप ट्यान्जेन्ट भन्छु, स्लोप अफ नर्मल भनेको कति हुने भयो? त्यसलाई हामीले m भनेका छौँ। यो कतिसँग इक्वल हुने भयो? 2 नै हुने भयो क्या। गिभन लाइन र नर्मलको स्लोप सेम हुन्छ किनकि दुईवटा के छ? एकअर्कासँग प्यारल छ। प्यारल भयो भने दुईवटाको स्लोप सेम हुन्छ है। अब m को ठाउँमा यो हो नि त हाम्रो इक्वेसन अफ नर्मल हो, यसमा के गरिदिने? m को ठाउँमा अब 2 राख्ने है। Keeping the value of m in 1 भन्ने, keeping the value of m in equation 1। Equation 1 भनेको नर्मलको इक्वेसन हो नि त, त्यही भएर इक्वेसन 1 मा राख्ने हो भने इक्वेसन 1 भनेको कति छ? y equal to h, यही मुनिबाट सल्भ गरौँ है त। कति छ त? y equal to m को ठाउँमा कति राख्ने? m भनेको 2 आयो, m को ठाउँमा 2 राख्छौँ, 2x भयो माइनस यो 2 को ठाउँमा 2 नै लेख्ने, इन्टु ए को भ्यालु कति छ, ए को भ्यालु 3/4 आएको छ, यो ए को ठाउँमा 3/4 लेख्ने, इन्टु यो एम को भ्यालु कति आयो, 2 आयो, यो एम को ठाउँमा 2 लेख्ने, माइनस ए को ठाउँमा कति छ, 3/4 छ, 3/4 लेख्ने, इन्टु एम क्युब भन्यो, एम को भ्यालु 2 आएको छ, त्यही भएर 2 क्युब लेखिदिने। अब यसलाई सल्भ गर्ने अनि इक्वेसन अफ नर्मल भनेको यही नै हुने भयो। सुरुमा त 2 इन्टु 2 भनेको 4 हुन्छ, मुनि पनि 4 छ भने यो 4ले माथिको 2 र यो 2लाई क्यान्सल गर्यो, ठिक छ। त्यसै गरेर 2 क्युब भनेको 8 हुन्छ, मैले यसलाई मेटाएर यहीँ 8 लेख्थेँ ल, यो भनेको कति हुन्छ, 8 हुन्छ। तपाईँहरूले यहीँ नलेख्नु ल, स्टेप गर्नु। अब 4ले 8, 8/4 भनेको यहाँ 2 हुने भयो है त। ल अब यसलाई सल्भ गर्दाखेरि यहाँबाट कति आउँछ भन्दा यहीँ लेख्यो भने त देख्दैन होला, यतापट्टि गरौँ ल। इम्प्लाइज यहाँ y equal to यो 2x त 2x नै भयो, अनि माइनस यहाँ 3 आयो यहाँबाट, अनि माइनस यहाँबाट चाहिँ कति आयो त, 3 इन्टु 2 आयो, त्यो भनेको 6 भयो है। अब यसलाई सल्भ गर्ने हो भने अर यो y जस्ताको त्यस्तै इक्वल टु 2x पनि जस्ताको त्यस्तै, अनि माइनस 3 माइनस 6 भनेको कति हुन्छ, माइनस 9 हुन्छ। यति हुने भयो है त। देखियो र देखिएन है, ओहो यो सल्भ गरेको। अब यसलाई सल्भ गर्दाखेरि कति आयो भन्दाखेरि यहीँ लेख्थेँ ल मैले, y equal to 2x अनि माइनस 3 माइनस 6 भनेको माइनस 9 आयो क्या। अब यहाँबाट के गर्ने भन्दा यो y लाई नै उता पठाइदिउँ, यता 0 बाँकी हुने भयो, 2x छँदै थियो यहाँ, यो y लाई उता पठाउँदा कति भयो, माइनस y भयो। ल यो माइनस 9लाई यता ल्याउने हो भने यो के हुन्छ त, प्लस 9 हुन्छ। यसरी मिलाएर लेखिदिनु, यो भनेको के हुन्छ त, नर्मलको इक्वेसन हुन्छ। यति त तपाईँहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ नि, ठिक छ। देखेन भने पनि बुझ्नु न। अब यो पछि हामीलाई चाहिँ आइआई नम्बरमा छ भने त दुइटैको सेम नै हो, यहाँसम्म गर्ने चाहिँ। अब आइआई नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि पर्पेन्डिकुलर भनेको छ कि एउटा लाइन दिएको छ अनि त्यो लाइनसँग चाहिँ हाम्रो गिभन नर्मल के हुन्छ भनेको छ, पर्पेन्डिकुलर हुन्छ भनेको छ। ओके, पर्पेन्डिकुलर हुन्छ भनेको छ होइन त। अब उसो भए हामीले यहाँ के लेख्छौँ भन्दाखेरि ल अब आइआई नम्बरको लागि सुरुमा perpendicular to 3x plus 2y equal to 8 भन्यो, यसको स्लोप निकालौँ है त। स्लोप अफ गिभन लाइन भनेर लेखेँ ल मैले, slope of given line, slope of given line, त्यसलाई मानौँ हामीले m1 भन्यौँ रे। भनेपछि यसको स्लोप निकाल्ने फर्मुला के हो, minus coefficient of x by coefficient of y हो। माइनस लेखौँ अनि कफिसियन्ट अफ एक्स कति छ, 3 छ, 3 लेख्ने, अनि डिभाइडमा कफिसियन्ट अफ why हो, वाई को अगाडि 2 छ भने 2 भनेको कफिसियन्ट अफ why आयो। यो भयो हाम्रो स्लोप अफ गिभन लाइन। अब यो लाइन र हाम्रो नर्मल के छ, एकअर्कासँग पर्पेन्डिकुलर छ भन्यो। अब दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर कति बेला हुन्छ, जति बेला त्यो दुईवटाको स्लोपलाई मल्टिप्लाई गर्दा आन्सर -1 आउँछ। भनेपछि हामीले नर्मलको स्लोपलाई m भनेका छौँ अनि यो लाइनको स्लोपलाई m1 भनेका छौँ। यो दुईवटालाई मल्टिप्लाई गर्दा आन्सर कति आउनु पर्यो, -1 आउनु पर्यो, किनकि they are perpendicular to each other है। यतापट्टि के लेखिदिने भन्दाखेरि line and normal are perpendicular भनेर लेख्ने, सर्टमा लेखेँ ल पर्पेन्डिकुलर। ओके, अब उसो भए एमको ठाउँमा एम नै लेख्ने, इन्टु m1 भनेको कति छ, -3/2 छ, -3/2 लेख्ने। यो भनेको कति आउनु पर्यो, -1 आउनु पर्यो, माइनसले माइनसलाई क्यान्सल गर्यो। अनि एम भनेको कति हुने भयो, यो 2 मल्टिप्लाईमा जाने भयो 1सँग, 1 इन्टु 2 भनेको 2 हुने भयो, यो 3 आउँछ यता डिभाइडमा 2/3 भयो। यो सल्भ गरेको बुझ्नुहुन्छ होला, एमको भ्यालु 2/3 आयो है त। यो 2लाई उता पठाइदिएको अनि यो मल्टिप्लाईमा भएको 3लाई यता पठाउने बेला डिभाइडमा जान्छ, 2/3 भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यो पछिको सल्भ गर्न सक्नुहुन्छ, मैले हिन्ट दिन्छु, आफैले गर्नु होला है त। हामीले अब के गर्छौँ भन्दा यो एमको भ्यालु 2/3 यता राख्छौँ, एमको ठाउँमा एमको ठाउँमा एमको ठाउँमा 2/3 लेख्ने अनि ए को ठाउँमा 3/4 लेख्ने, अनि यहाँबाट के हुन्छ, इक्वेसन अफ नर्मल आउँछ। यो एमको ठाउँमा कति लेखिदिनु, 2/3 लेख्नु, एमको ठाउँमा 2/3 लेख्ने, यो एमको ठाउँमा पनि 2/3 लेख्ने, यो एमको ठाउँमा पनि 2/3 लेख्ने, अनि ए को ठाउँमा चाहिँ कति लेख्ने, 3/4, यो ए को ठाउँमा पनि कति लेख्ने, 3/4 लेख्ने, अनि यसलाई सल्भ गर्ने।